ल आज चाहिँ नि हामी एक हप्ता जति लगभग चाहिँ गाउँ बसेर अब चाहिँ काठमाडौँ जान लागेको छौँ। हामी ठ्याक्कै निस्क्यौँ है त। ए भाउजू हेरिरहनु भएको छ, दाइ चाहिँ तल गाडी लाग्ने ठाउँमा पुगिसक्नु भयो। अब लगभग एक हप्ता 7-8 दिन बसियो के अरे, 7-8 दिन बसेर अब आज चाहिँ हामी काठमाडौँ जान्छौँ है त। हामी मेरो छोरी निस्केर अगाडि गइसकिन्। अब लगभग 2 बजीदेखि 3 बजी चाहिँ हामी काठमाडौँ पुग्छौँ। ल thank you सबैलाई। नमस्ते, म रामकृष्ण परियार। हामी चाहिँ गाउँ आएर यो मेरो पुरानो घर, म जन्मिएको भने नि भयो, म बसेको सबै यहीँ हुर्केको, यहीँ बसेको पढेको र ठुलो भएर अहिले घर छोडिएको थियो। अहिले चाहिँ यो खाली भएको थियो र अनि आयो बाबुछोरी भएर लिपपोत गरियो। यो दुइटै कोठाहरू बस्न हुनेछन्, भित्र पनि खाना बनाउने ठाउँ छ, माथि सुत्न हुने ठाउँ छ, चिटिक्क परेको बाले बनाउनु भएको, यसमै हुर्केको हो है हामी चाहिँ। अहिले अब सबै घर छोड्न लागिहालेँ, अहिले कोही छैन, त्यो घर पनि खाली छ मेरो। म त आउँछु बेला बेला, 3-4 महिना 3-4 महिना आउँछु, तर बस्न चाहिँ त्यहाँ म बस्दिनँ। सुत्न अहिले त्यहाँ बत्ती सत्ती व्यवस्था नै गरेको छैन, त्यो भएर। यो चाहिँ भतिजाको घर यतापट्टि बनायो, ऊ पनि अब बाहिर काठमाडौँतिर छ, काठमाडौँतिर बस्छ, ऊ चाहिँ विदेश गएको छ। बच्चाहरू काठमाडौँमा अब बोर्डिङ पढाउने लहरले गर्दाखेरि बोर्डिङमा छ। उतापट्टिको चाहिँ दाइ बस्नुहुन्थ्यो, दाइ पनि अब ठ्याक्क छोराहरू उता गएपछि सर्लक्कै काठमाडौँ जानुभयो। अहिले यो तिनटै घर खाली छ है, तिनटै घर खाली छ। तर म आउँछु है, आउनु चाहिँ म चाहिँ खाली भन्न मिल्दैन, आउने बस्ने काम गर्ने गर्छु। यसमा आलु लगाएको थियो घरमा, आलु खनियो। अनि यी रुखहरू दाइले चाहिँ घाँस काट्ने बाख्राहरू पाल्ने गर्नुभएको मेरो दाइ हुनुहुन्छ यहाँ एकजना। म चाहिँ यो तलको सिनहरू हो। म चाहिँ आउँदा चाहिँ यो घरमा बस्छु। यसमा बस्ने यो भूकम्प गएपछि